Hello guys, welcome back to my channel. स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी यो दिल्लीको चाहिँ चारकिल्ला घुम्न आइरहेको छु होइन। पहिले लडाइँको बेलामा चाहिँ यो चारकिल्ला चाहिँ यहाँदेखि चाहिँ मान्छे उता नजाओस् भनेर चाहिँ यो यत्रो यत्रो किल्लाहरू बनाएको रहेछ होइन। पानी जम्ने ठाउँहरू पनि बनाएको रहेछ। यहाँदेखि चाहिँ जे होस् मान्छे चाहिँ लडाइँ गर्दाखेरि चाहिँ यहाँभन्दा उतापट्टि चाहिँ मान्छेहरू जान नसकोस् भनेर यहाँनिर यत्रो गहिरो उयो पनि बनाइदिएको रहेछ। यहाँ चाहिँ पानी डुल्यो भने चाहिँ मान्छे जानु सक्दैन भनेर यहाँ बाबाहरू आउँदैछ। यहाँ हामी फर्किँदैछु चारकिल्ला। घामले मार्ने रहेछ हौ, दिल्लीको घाम खतरा लागेको छ होइन। यहाँ हामीले चाहिँ ट्याक्सी बुक गरेको छौँ। ट्याक्सी चाहिँ यहाँ गेटभन्दा बाहिर छ, हामी चाहिँ गेटभित्र छौँ। अनि यहाँ बाबै आउँदै हुनुहुन्छ। के घुम्न आयो अरे बाबा?
यहाँ ज्वाइँलाई थाहा छ।
इन्डियाको चारकिल्ला।
नानीलाई यहाँ लाग्यो अरे कि कहाँ हिजो लडेँ यहाँ लाग्यो मेरो भन्छ।
रुगाल लाग्यो भन्छ। के चाहिँ अरे, के चाहिँ घुम्न आयो अरे?
ए टिकट
के घुम्न आएको अरे चाहिँ? के घुम्न आएको अरे?
लाल किल्ला, ए लाल किल्ला।
ल हामी चाहिँ यहाँ के अरे दिल्लीको चाहिँ लाल किल्ला घुम्न आइरहेको छौँ। यहाँनिर चाहिँ खतरा फेरि
टिकट पर्दैन होला हौ, के भित्र जानु
टिकट होला,
भित्र
जानुपर्छ होला टिकट त।
त्यही चाहिँ घरै मात्रै होला नि।
ल
किल्ला बनाएको रहेछ, किल्ला।
यता ठुल्ठुलो किल्ला छ।
यहाँ पुरै पानी छोड्ने क्या।
यहाँदेखि भित्र चाहिँ के छ त?
ल तिनजनाको हेडु मेरो।
मेरो तैँले यो जमिन यो भुइँ धेर निकाल्यो होला, यो टक्क काटेर माथि मात्रै देखाउनु, यो धेर देखायो होला नि त, देखाएको छैन? लगाइदियो त। भित्र चाहिँ ठुलो यहाँ के माननीय श्री ओम बिरलजी के भनेर यहाँनिर पुरा एउटा कार्यक्रम भइरहेको रहेछ। यहाँभित्र चाहिँ कहाँ होसी आओगे तुम लोग?
चीना है चीना।
आप लोग कहाँ से आया?
हम लोग लखनऊ से आया।
आप डॉक्टर हो? आप डॉक्टर हो?
हाँ, मैं डॉक्टर हूँ ना,
हाँ।
डॉक्टर हूँ मैं, डॉक्टर।
किसका लोग के कौन रोग का इलाज करेंगे आप?
मैं हेरी लोग का।
खाने लोग का, लुगा धुने का लोग का, खाना पकाने का लोग का इलाज करेंगे ना? हेडी का लुगा धोना के लिए। ए कसो अरे भन्दै त, ए हिन्दी त पुरै बोल्न आइसक्यो हौ मलाई। राम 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 राम। यो चारकिल्ला यो एक राउन्डै होला जस्तो छ है। ल हामी चाहिँ घुम्न नसक्ने भए अनि यहीँबाट फर्कियो। अनि यो चाहिँ एकदम ठुलो राउन्ड रहेछ नि त, यो राउन्ड चाहिँ घुम्न सक्ला जस्तो छैन हामी, त्यो भएर हामी चाहिँ यहीँबाट फर्किदिए। यहाँभित्र यत्रो ठुलो गेट लागेको छ, ढोका। यिनीहरू त्यहाँ शीतल शीतल हिँड्दैछ। ए म त यहाँ शीतल शीतल हिँड्दैछु, यिनीहरू चाहिँ वहाँनिर घाम घाममा हिँड्दैछ। अन्त गर्मीले सक्दिनँ म त उता जान त। महात्मा गान्धीका पार्क यो चाहिँ यो जङ्गल चाहिँ महात्मा गान्धीले चाहिँ सबै कब्जा गरेर राखेको अरे। के चाहिँ
यो एरिया क्या मम्मी।
हेर्न त कति सफा छ होइन, महात्मा गान्धी पार्क अरे। यस्तो मजाले उसको पालामा चाहिँ योले कब्जा गरेर राखेको रहेछ होइन महात्मा गान्धीले। महात्मा गान्धी त हामीले पढेको त अनि। यता यो बाहिर एरियातिर आउँदा त राम्रो रहेछ त। गौला कुवा, नयाँ दिल्ली रेलवे स्टेसन, दिल्ली सचिवालय, के भन्छ अरुण जेटली रेस्टुरेन्ट। यहाँभित्र जान दिँदैन होला, नै देंगे भित्र जाने के लिए हो।
नहीं जाने देंगे, जाने देंगे, मुझे भी लेके चलो, आप घूम के आइए आराम से।
दिन्छ अरे पर अगाडि त।
खतरा मेन हो नि त दार्जिलिङ।
यो चाहिँ महात्मा गान्धीका पार्क होइन,
त्यो गान्धी परिवारको सबै यहाँ रहेछ। गान्धी परिवार
महात्मा गान्धीको परिवार जति चाहिँ सबै यो भित्र।
खतरा भएछ है नानी अब हिँड्ने है। महात्मा गान्धी पार्क चाहिँ छिरेको है, महात्मा गान्धी पार्क एकदम।
यही छ नि, अघि अङ्कलले कराएको थिएन, खायो भने बाहिर लगिदिन्छ फेरि। खायो भने ऊ अङ्कलले के भन्छ नि त। ल यता
यहाँ पढेको सुनाउनु न हौ।
तिनीहरूलाई त
समाधि सुनेको? पूर्व उप प्रधानमन्त्री चौधरी देवीलाल की समाधि सङ्घर्ष स्थल। यहाँ चाहिँ पहिले चाहिँ यहाँनिर महात्मा गान्धीका पुरै फ्यामिली चाहिँ यो भित्र बसेको थियो अरे क्या। महात्मा गान्धीले यो एरियालाई कब्जा गरेको अरे होइन।
खानु हुँदैन
यहाँ खानु हुँदैन।
बेबी अघि पुलिस बाबाले के भन्यो?
पुलिस अङ्कलले कुट्छु भनेको होइन।
पुलिसले के भन्यो? खाना नै मिलेगा। पुलिसले त इसीलिए नहीं जाऊंगी, हम नहीं जाऊंगी, नहीं जाऊंगी भनेर हम छोड दो, हम छोड दो, छोड दो, हम छोड दो, हामी बाबा के पास जाएगा, मामा को पास जाएगा भनिराख्नु। कृपया पूजा सूर्य जाना में अरे फोहोरहरू त्यहाँ झाल्ने अरे। बाबालाई चाहिँ थोरै थोरै मात्रै गर्न बाबाले चाहिँ गान्धीको बारेमा मान्छेले धेरै पढेको छ। राजघाट गान्धी समाधि, राजघाट यमुना नदी के तट पर स्थित पुरानी दिल्ली शाहजहानाबाद के एक घाट का नाम है। इसी स्थल पर महात्मा गांधी का उनकी शहादत के बाद दिनांक 31 जनवरी 1948 को दाह संस्कार किया गया था। राष्ट्रपति का श्रद्धांजलि अर्पित करने के लिए यहाँ एक स्मारक का निर्माण किया गया।
खतरा छ पार्क त।
माथि टुप्पीमा गएर
फोटो खिचिदिएर मलाई मम्मीको।
सुन्नु फोटो खिच्ने अरे हौ मामा।
हजुर, कहाँ खिच्ने फोटो? त्यही हो, खै बजु नाच्यो नि।
एउटा मात्रै खिचेको छ नि, हेडीको त धेरै फोटो हाल्नु हुँदैन त पछि युट्युबमा त, हेडीले पछि कम्प्लेन गर्यो भने त मलाई पक्रिन्छ नि। तर हेडीको थोरै मात्रै उयो गर्नु। हेडीको खै सिङ्गल यहाँ उता बेबी है मान्छे।
मुनि जानु।
अनि माथिबाट जाउँ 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 जाउँ।
गाइजहरू चाहिँ पर पुगेको अवस्था। हामी चाहिँ ममहरूलाई भेट्न सकेको छैन। उहाँहरू चाहिँ उता हिँड्दै हुनुहुन्छ। Wow, this is so good, good, cute. ए तल रहेछ उयसजीको आर्यघाट। हाम्रो एक्ट्रेसजी यता हुनुहुन्छ,
धेरै नहेर्ने यो घाममा त्यो मात्रै खिचेको
एक्ट्रेसजी, एक्टरजी एन्ड there नातिनीज।
यता यता।
दामी रहेछ गेट, इन्डियाको झन्डै।
दिन्छ होला नि, के भाइ चौरमा लडबडी गर्नु कि दिनु
किन गर्नु?
दिन्छ लडबडी गर्नु।
यहाँ माथिदेखि को कम्पिटिसन खेल्ने? ज्वाइँ साहबलाई चाहिँ यहाँ गर्मी भएर एकदम छाता ओढेर हिँडेको अवस्था। ऊ तल दामी फ्लावर।
सासु अगाडि बढ्दैछ, सबै लाल किल्ला लाल पिल्ला कपडा लगाएर।
हजुर हेरी, ऊ हेरीलाई चाहिँ त्यसरी पुलिसले पक्रिन्छ अरे।
त्यही झन्डा चाहिँ हो क्या फेर्ने होइन, फेर्ने त्यही झन्डा हो क्या।
हजुर।
15 अगस्त।
यो चाहिँ सम्झना नजाने है अब उता।
अब यता आउनु त उताबाट हो कि सिधै यताबाट उतै फर्किने ल एक राउन्ड।
यो चाहिँ सम्झनामा यहाँ चाहिँ हिरो खतरा चाले एक्टर्स नाच्दै हिँड्दैछ। खुब रमाइलो मान्दो रहेछ यसरी घुम्नु जानु पाउँदा त। आमामामामा एकदम रमाइलो हो नि, मान्छे त रमाइलो हो नि। अनि नपाएर मात्रै हो क्या, कस्तो डान्स हो त्यस्तो। के खुकुरी। ल भक्ताजी, केटी जस्तो डान्स गर्ने हो पछाडि फर्केर। ल कम्मर हलाउँदा एकचोटि कम्मर हलाउन। पे यो कम्मर हलाउनु सबै मैले सिकाएको है, म फेरि त्यस्तै जान्ने छ नि त। ल हेर कम्मर कहाँ हो बाबाको कम्मर? कम्मरमा हात लगाउनु त कहाँ हो कम्मर? ए कम्मर त्यहाँ हो। मैले त अघि त घोडामाथि पो देखिरहेको थिएँ त, घोडामाथि पो कम्मर देखिरहेको थिएँ त मैले त। यहाँनिर यो हिरो चाहिँ खतरा चालले घुम्नु पायो भने चाहिँ दामी घुम्दो रहेछ। यो चाहिँ महात्मा गान्धी पार्क, उसको सम्झनामा यहाँ फुल राखेर यस्तो राम्रो गर्ने रहेछ। यहाँ वरिपरि पुरै गाना बजिरहेछ। यसरी यो पार्क एकदमै ठुलो, एकदमै शानदार पार्क रहेछ होइन। यो चौरीमा चाहिँ सायद जानु दिँदैन होला जस्तो लाग्यो होइन। यो वरिपरि मात्रै घुम्ने ठाउँ राखिदिएको रहेछ। यत्रो ठुलो पार्क छ कि यो, राम राम राम। यहाँ तलतिर हेर्नु न मान्छे यति धेरै भिड। ओ my God.
Australia, Canada, London भन्दा कम चाहिँ छैन यो ठाउँमा नि।
हो है, हो ठुलै ठाउँ, अलिक जमिनमा एक यता भुइँमा त्यो इन्डिया एकदम ठुलो ठाउँ रहेछ।
ठुलै ठाउँ हो नि त यो पनि। इन्डिया धेरै ठुलो ठाउँ हो नि त।
मान्छे पनि धेरै नै भएको होइन, माङ्गी खाने पनि धेरै नै भएको त्यस्तो रहेछ। तर अब यो इन्डिया त अब के हो के हो नि, अब ट्रेन टु ट्रेन, अब त्यो स्टेट बाटो, स्टेट रोड होइन। यो देख्दा चाहिँ लास्ट उयो बाबा सोध्न यो किन टाँगेको भनेर। यहाँ तल, यहाँ हो, यहाँ तल अन्डरग्राउन्डबाट छिरेर चाहिँ यहाँ आउँदो रहेछ। त्यहाँ चाहिँ एकदम बत्ती बलिराखेको रहेछ, पूजा भइरहेको रहेछ। बिहान बिहानै महात्मा गान्धीलाई सम्झेर बत्ती बाल्ने रहेछ, फुल चढाउने रहेछ होइन। ल हेर, हामीले यहाँ जानुलाई चाहिँ ठुलो राउन्ड घुमेर जानुपर्छ है। हामी चाहिँ माथिबाट उक्ल्यौँ भरे लास्टमा तल चाहिँ यो रहेछ नि त। यता त्यस्तै छ फेरि। यहाँ त जाडो महिनामा चाहिँ आउनुपर्ने रहेछ घुम्नलाई होइन। आमामामा पसिनाले यस्तो भयो, कालो माथि कालो कालो। अब चाहिँ सबै मेरो यहाँ भएको उयो चाहिँ सबै निस्किने भयो। बल्ल बचाएर राखेको मेरो छाला स्किन यहाँको गर्मीले सबै उडाउने भयो। यो भक्ता गुरुङले गर्दाखेरि एक राउन्ड घुम्नु पर्यो है हामी। ल हामी चाहिँ महात्मा गान्धी पार्क घुमेर नि फर्किनु कोसिस गर्दैछु। यस्तो ठुलो ठुलो चौरी रहेछ, अनि यत्रो यत्रो चौरी, अनि त्यहाँबाट चाहिँ यता चाहिँ महात्मा गान्धीको स्मारिका यहाँ तल छ होइन। यहाँ चाहिँ जहिले पनि बत्ती बलिराख्दो रहेछ। परि नै यस्तो फुल रोपेर यति राम्रो बनाएको रहेछ होइन। यति साह्रो गर्मी थियो, झन्न घाम गएर चाहिँ आनन्द भएको छ अहिले चाहिँ। ल हेर यहाँ तल चाहिँ बत्ती पनि बलिरहेछ महात्मा गान्धीको त्यो स्मारिका पार्क। मलाई चाहिँ खोकीले पुरै सताइराखेको छ, घाँटीहरू पुरा बाक्लो भइरहेछ है। यो पार्क यस्तो राम्रो देख्दो रहेछ यो तलको। यहाँ राम्रो राम्रो गीत बज्दो रहेछ। यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ यसमा बत्ती बलेको छ। यहाँ यो फुलको गुच्छीहरू। बाई बाई। महात्मा गान्धीको परिवार चाहिँ यहाँ हिँड्ने रहेछ क्या। पहिले चाहिँ महात्मा गान्धीको परिवार चाहिँ यो एरियामा उनीहरूको सम्झनामा चाहिँ यो एरिया कब्जा गरेर राखिदिएको रहेछ होइन। यस्तो राम्रो ठाउँ यहाँ हेर्नको लागि चाहिँ पैसा नि नपर्दो रहेछ, आनन्दै रहेछ।
हेगी घले यति छिटो कुद्छ कि आम्मामा फिल्ली राम राम, कत्रो चौरो हो क्या यो आम्मा, काटेर काटेर काटेर। ल है त हामी चाहिँ यहाँबाट निस्क्यौँ यो पार्क घुमेर पनि। यो पार्कको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो है? म आज दिनभरि दिल्ली घुमेको चाहिँ भिडियो थोरै थोरै बनाउने छु। ल अर्को पार्कमा फेरि भेटौँला।